पछि फेरि मैले यसलाई काठमाडौँ टेकचन्द्र कलेजमा भर्ना गराएर त्यसमा यसले बीएससीसम्म गर्यो। मेरो श्रीमती, मेरो छोराको बाबु विवेकको आमा चाहिँ पार्किन्सनको रोगले ग्रसित थिइन् 68 सालदेखि। र म मेरो छोराहरूको पढाइलाई ध्यान दिँदै मेरो श्रीमतीको हेरचाह गर्नमा मैले आफ्नो समय निकै निकै लामो समयसम्म त्यसैमा खर्च गर्नु पर्यो। र मैले आफ्नो त्यसरी दुःखदपूर्ण, एकतिर मेरो छोराहरूको पढाइ राम्रो थियो र मेरो श्रीमतीको अवस्था थियो, एकतिर सुखदपूर्ण छोराहरूको प्रगति, एकातिर श्रीमतीको अवस्था दुःखदपूर्ण, त्यो दुईटाको बिचलाई समन्वय गर्दै मैले जुन समस्या झेल्दै आएँ। त्यसपछि बाबुले बीएससी पास गरिसकेपछि आमाको पीडाले ऊ चाहिँ 2 वर्ष जति पढाइलाई हल्टेज गर्दै घरमा बस्यो। र मैले पछि फेरि बाबु पढ्ने भए पढ, मास्टर पढ भनिसकेपछि फेरि मास्टर पढ्नुभयो त्रिभुवन युनिभर्सिटीमा। उसले फिजिक्स सब्जेक्ट लिइरहेको थियो र उसले आफ्नो पढाइलाई कुशलतापूर्वक पार गर्दै मास्टर गर्यो। र त्यसपछि उसले आफ्नो लक्ष्य एउटा निर्धारण गरिसकेको थियो, म अब पिएचडी गर्नुपर्छ यसबाट भनेर। मास्टर गरिसकेपछि उसले अप्लाई गर्यो यहाँ अमेरिकामा आएर पिएचडी अध्ययन गर्ने र उस फुल स्कलरसिपमा पिएचडी गर्न यहाँ आयो जर्जिया युनिभर्सिटीमा। र पछि 5 महिनापछि उसको मम्मीको, यहाँ आएको 5 महिनापछि उसको मम्मीको डेथ भयो। ऊ त्यहाँ त्यसपछि आफ्नो मम्मीको क्रियाकाजको लागि घरमा।